जय मसीह। आज शनिबार अप्रिल 4 तारिक चैत्र 21 गते। आजको शीर्षक रहेको छ विश्वास गर्न निमन्त्रणा। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, ईस्टर शनिबार प्राय शान्त दिन मानिन्छ। गुड फ्राइडे बितिसक्यो, पुनरुत्थान आइतबार आउँदैछ। त्यसैले येशूको चिसो शरीर बन्द चिहानमा टेबुलमा राखिएको अवस्थामा छ। त्यहाँ विशेष केही गर्न बाँकी हुँदैन। के साँच्चै केहि छ? तपाईले कल्पना गर्न सक्नुहुन्छ, होइन र? हिजोको क्रूर घटनापछि चेलाहरू अति नै त्रसित थिए। उनीहरू येशूलाई क्रूसमा क्रूर रूपमा क्रूसमा टाँगिएको देखेर पाएको मानसिक आघातको सामना गरिरहेका थिए। अब आफ्नै जीवनको डरमा थिए। उहाँ मृतक हुनुहुन्थ्यो र दफन हुनुभएको थियो र त्यो आखिरीमा सब्बात विश्रामको दिन थियो। लुका 23:55 र 56 पदमा यसरी लेखिएको छ, गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे। तब फर्केर तिनीहरूले सुगन्धित द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार सबातमा तिनीहरूले विश्राम गरे। त्यहाँ शोक मनाउनु, विश्राम गर्नु र येशूको शरीरलाई सुगन्धित तेलले अभिषेक गर्ने तयारी गर्नु बाहेक बाँकी काम केही पनि थिएन। तर कुरा के हो भने अब के हुन लागिरहेको छ त्यो हामी जान्दछौँ। त्यसैले त्यो ज्ञानसँगै आफूलाई त्यो सुनसान चिहानभित्र भएको कल्पना गर्नुहोस्। तपाईँको छेउमै येशूको जीवनविहीन मृत शरीर राखिएको छ। तपाईँलाई थाहा छ, भिडको आग्रह अनुसार अपराधी बारब्बा स्वतन्त्र भइसकेको छ। यही येशू जो तपाईँका लागि आउनुभयो, तपाईँका लागि मर्नुभयो, तपाईँको सट्टामा मर्नुभयो, अहिले तपाईँको छेउमै मृत अवस्थामा राखिएको छ अनि तपाईँ यो अनन्त सत्य जान्नुहुन्छ। यूहन्ना 3:15 र 16 पदमा यसरी लेखिएको छ, अनि जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको अनुग्रहले येशूलाई हामीले केही पनि तिर्नु नपरोस् भनेर सबै कुराको मूल्य चुकाउन लगायो। तपाईँ, म र बारब्बा सबै पिताका सन्तान हौं, सबै दोषी छौं। हामी सबै असीम प्रेम गरिएका व्यक्ति हौं। सबैलाई येशूमा विश्वास गर्न निमन्त्रणा दिइएको छ। त्यसैले पापको दोषका कारण आफूलाई अयोग्य नठान्नुहोस्। अनुग्रह भनेको राम्रो हुनुभएको कारणले पाइने कुरा होइन, यो परमेश्वरको प्रेम हो, जसले तपाईले पाउने पापको सजाय उहाँले भोगेर तपाईलाई प्रदान गर्नुभएको प्रेम हो। प्रिय मित्रहरू, यही सुसमाचारको चकित पार्ने पक्ष र यसको विशेष सुन्दरता हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।